तपाईहरुले हेर्न सक्नुहुन्छ आजको शीर्षक मैले लिएको छु बिछोडको छटपटी र सङ्गतिको चाहना। बिछोडको छटपटी र सङ्गतिको चाहना। अनि त्यहाँबाट दोस्रो स्लाइड म तपाईहरुले हेर्न सक्नुहुन्छ। तीनवटा बुँदामा रहेर हामी वचन हेर्नेछौँ। दोस्रो स्लाइड या बिछोडको पीडा, वास्ता र प्रेम अनि भेट्ने उत्कृष्ट इच्छा। बिछोडको पीडा, बाध्यताले हामी आफ्ना परिवारदेखि टाढिएर बस्नु परेको छ र यो परिवारसँग टाढिएर बस्नु पर्दाको बिछोडको पीडा हामीलाई थाहा छ। परिवारलाई सम्झेर कहिले परिवारसँग मिलन होला भनेर हामी कहिलेकाहीँ छटपटाउने गर्छौँ। पावल र थेसलोनिकीहरूको चिनजान गराउने सुसमाचार थियो, तर सुसमाचारले गराएको यो चिनजानले उनीहरूको बीचको नाता परमेश्वरको परिवारको भन्दा पनि अझै नजिक, अझै घनिष्ठ र अझै प्रिय भएको हामी पाउँछौँ। यसैले 17 पदमा हेर्नुहोस्, विशेष गरेर पावलले लेख्छन्, तर भाइ हो हृदयबाट होइन, तर आँखाको सोझो तिमीहरूसँग अल्प समयको निम्ति बिछोड भएका हुनाले उत्कृष्ट इच्छाले तिमीहरूलाई आम्ने सामने भेट गर्न उत्सुकता साथ हामीले चेष्टा गर्यौँ। अलिकति यहाँनिर हाम्रो नेपाली बाइबलमा तपाईँ र मैले चेष्टा भन्ने शब्द पाउँछौँ। ओके, यो चेष्टा भन्ने शब्दको विशेष गरेर अर्थ के लाग्छ त भन्नुहुन्छ भनेदेखि सामान्य कोसिस गरेको भन्ने बुझिन्छ लगभग चेष्टा भन्नाले। ओके, सामान्य कोसिस गरेको भन्ने बुझिन्छ। यहाँ विशेष गरेर हामीले यदि ग्रिक भाषामा हेऱ्यौँ भनेदेखि, ग्रिक भाषाको अर्थलाई हामीले खोज्ने प्रयास गऱ्यौँ भनेदेखि पावलले सामान्य भेट्ने इच्छा प्रकट गरेका होइन। थेसलोनिकीहरूलाई पावलले सामान्य रूपले भेट्ने इच्छा प्रकट गरेका होइनन्। यसैले उनी लेख्छन् उत्कृष्ट इच्छाले। देख्दै हुनुहुन्छ, त्यहाँभन्दा अगाडि तपाईँ र मैले हेऱ्यौँ भनेदेखि उत्कृष्ट इच्छाले तिमीहरूलाई आम्ने सामने भेट गर्न उत्सुकता साथ हामीले चेष्टा होइन तीव्र चाहना गर्यौँ भन्दाखेरि अझै मिल्न आउँछ। ओके, तीव्र चाहना। यो चाहना चाहिँ कस्तो खालको चाहना त भन्नुहुन्छ भनेदेखि एकछिनको लागि भजन सङ्ग्रह भने जस्तो के अरे जुन मरुभूमिमा जसरी हरिण पानीको लागि तृष्टित हुन्छ, सोच्नुहोस् त एकचोटि, मरुभूमिमा पानी भेटिँदैन, राइट? अनि पानीको खोजीमा कसरी तडपेको हुन्छ होला, कसरी छटपटिएको हुन्छ होला हरिण, होइन? त्यही खालको छटपटीको, त्यही खालको तीव्र चाहनाको कुरा गरेर हुन् पावलले। हेर्नु है त, नोट गर्नुहोस् यहाँनिर, विशेष गरेर नोट गर्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने हृदयबाट होइन। ओके, यहाँनिर पावलले यो हृदयबाट होइन भन्ने शब्द प्रयोग गरी शारीरिक दूरी र भावात्मक अनि आत्मिकी सम्बन्ध बीचको नातालाई अलग देखाएका छन्। शारीरिक दूरी र भावात्मक अनि आत्मिकी सम्बन्धको बीचको नजिकतालाई चाहिँ उनले भिन्नतामा प्रकट गर्ने प्रयास गरेका छन्। डाही यहुदीहरूले पावल र सिलासलाई ती के अरे थेसलोनिकेबाट धपाएपछि हेर्नु है त, उनीहरूले शारीरिक रूपमा बाध्यताले अलग हुनु परेको थियो। सो उनीहरू शारीरिक रूपमा के थियो त भन्नुहुन्छ भने अलग भएर बसेका थिए, बस्नु परेको अवस्था आएको थियो। ओके, के अरे पावल थेसलोनिकामा थिए भनेदेखि थेसलोनिकीहरू अफकोर्स आफ्नो ठाउँमा थेसलोनिकामा थिए। सो शारीरिक रूपमा उनीहरू के थिए त भन्नुहुन्छ भनेदेखि टाढिएका थिए, शारीरिक रूपमा उनीहरू एकसाथ थिएनन्। पावलको लागि थेसलोनिकीहरू अत्यन्तै अत्यन्तै प्रिय भएको कारण हृदयको भावनामा, सोच र विचारमा थेसलोनिकीहरूको साथमा पावल थिए।
सो उनी शारीरिक रूपमा बिछोड थिए, तर भावात्मक र आत्मिक रूपमा चाहिँ उन के अरे सोचमा र विचारसहित चाहिँ पावल कोसँग थिए त भन्नुहुन्छ भने थेसलोनिकीहरूसँग थिए। हेर्नु है, तर शारीरिक रूपमा अलग हुनु परेको कारण उनी उत्कृष्ट इच्छा र उत्साहका साथ थेसलोनिकीहरूसँग आम्ने सामने भेट गर्न तीव्र प्रयास गरेको हामी पाउँछौँ। एकचोटि मात्र होइन उनले प्रयास गरेको। चेष्टालाई हामीहरूले अर्को तरिकाले हेर्ने हो भनेदेखि एकचोटि चेष्टा गरे, मैले जान सकिनँ, अनि त्यहाँबाट या सो सामान्य रूपमा हामीहरूले देख्छौँ। तर हामीहरूले के देख्छौँ त भन्नुहुन्छ बारम्बार, it's not एकचोटि, पावलले एकचोटि मात्रै प्रयास गरेका होइनन्, चेष्टा गरेका होइनन्, बारम्बार। त्यो शब्दले चाहिँ के गर्छ भन्नुहुन्छ भने यो उत्कृष्ट इच्छा र के अरे उत्साह अनि साथै तीव्र चाहना हामीहरूले देख्छौँ पावल। हेर्नु है त, एकछिनको लागि यसरी सोचौँ न, मेरो आमा बिमारी हुनुभयो, मलाई शुक्रबार बेलुका कल आयो, अनि त्यहाँबाट घरबाट के भन्यो भनेदेखि यदि आमाको मुख हेर्न आउन चाहन्छस् भनेदेखि आइतबारभित्र आइपुग। त्यतिखेर मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने यदि मेरो पखेटा भइदिएको भए म त्यतिखेरै उड्ने थिएँ, टिकट गरिराख्नु पर्ने थिएन। देख्दै हुनुहुन्छ, पावलको चाहना भनेको त्यो हो, त्यो तीव्र चाहना उनले राखेका छन्। उनी उत्कृष्ट इच्छा र उत्साहका साथ, तीव्र चाहनाका साथ उनी चाहिँ थेसलोनिकीहरूसँग सङ्गति गर्न चाहन्छन्। किनकि पावल केवल एउटा प्रेरित मात्रै होइनन् नि त थेसलोनिकीहरूको लागि त। पावल एक पास्टर हुन् उनीहरूका, पावल एक बुबा हुन्, आत्मिकी बुबा हुन् उनीहरूका, पावल एक धाई आमा हुन् उनीहरूका। सो एउटा बाउलाई, एउटा बाउ, एउटा आत्मिकी बाउ, यहाँनिर चाहिँ हामीले के पाउँछ त भन्नुहुन्छ भने आत्मिकी बाउ अथवा आत्मिकी आमा र छोराछोरी बिचमा चाहिँ के भएको छ, शारीरिक दूरी भएको छ। अनि बाउले चाहिँ बाउलाई चाहिँ कस्तो भइरहेको छ यहाँ भन्नुहुन्छ भने ती धाई आमालाई सोच्नुहोस्, धाई एउटा आमालाई एउटा छोराछोरीको कति चाहना हुन्छ, बुझ्दै हुनुहुन्छ म के भन्दैछु? सो पावलले त्यस्तै चाहना, उत्कृष्ट, एकदम उत्कृष्ट इच्छा उत्साहका साथ थेसलोनिकीहरूसँग चाहिँ आम्ने सामने, यसरी नै तपाईँ र म जस्तै आम्ने सामने भेट गर्न तीव्र प्रयास गरे। आज मान्छेले अनलाइनमा सङ्गति भन्छन्, अनलाइनमा मैले सङ्गति भन्दिनँ, अनलाइनको सङ्गति होइन, अनलाइनमा सङ्गति हुँदैन। सङ्गति आम्ने सामने बसेर हुने कुरा हो, एक साथमा बसेर शारीरिक रूपमा भेला भएर हुने कुरा हो। हामी अनलाइनबाट बाइबल अध्ययन गर्न सक्छौँ, अरू कुराहरू गर्न सक्छौँ, तर सङ्गति अनलाइनबाट हुन सक्दैन, अनलेस कोरोना जस्तो बाध्यता आयो भने मात्रै। नत्र भनेदेखि सङ्गति भनेको एक साथमा भेला भएर आम्ने सामने बसेर गरिने कुरा हो। सो don't mislead, यो नसोच्नु होला कहिले कहिले कहिल्यै पनि सङ्गति अनलाइनबाट गर्छु भनेर। त्यसलाई सङ्गति बाइबलमा काहीँ पनि भनिएको छैन। हेर्नु है त, यहाँनिर हामीले देख्छौँ पावल यद्यपि त्यतिखेर अफकोर्स त्यतिखेर उनीहरूको अनलाइन सिस्टम थिएन के अरे, तर यहाँनिर पावलको हामीहरूले उत्कृष्ट इच्छा र उत्साहलाई हामीहरूले देख्छौँ कि उनी कति उत्कृष्ट इच्छा गर्छन्, कति उत्साहित छन् उनीहरूसँग आम्ने सामने भेट गर्न र सङ्गति गर्न तीव्र प्रयास बारम्बार गरेको हामी पाउँछौँ। एकचोटि मात्रै होइन, बारम्बार। एउटा पास्टरको हृदय, एउटा आत्मिकी बाउको हृदय, एउटा आत्मिकी धाई आमाको हृदय हामीले यहाँनिर छर्लङ्ग पावलमा देख्दछौँ। कहिलेकाहीँ म नेपाल जान्छु, नेपाल जाँदाखेरि भनेको मेरो हृदय, मेरो सोच, मेरो विचार, मेरो सोचाइ सबै तपाईँहरूसँग हुन्छ।
म शारीरिक रूपमा तपाईँहरूसँग दूरी हुन्छु, तर मेरो सबै कुरा तपाईँहरूसँगै हुन्छ। म तपाईँहरूसँगै हुन्छु एक्चुअली। यद्यपि म आफ्ना मानिसहरूको बिचमा त्यहाँ हुन्छु, तर मेरो शरीर हुन्छ त्यहाँ, तर मेरो सोचाइ, मेरो आत्मा, मेरो विचार सबै कुरा मण्डली परिवारहरूसँग हुन्छ। सो यहाँनिर पावललाई हामीहरूले त्यसरी नै पाउँछौँ। अनि डाहा मानिसमा भएको एक अति नै हानिकारक बानी हो। डाहालाई सामान्य रूपले नलिनु होला। अनि डाहा सबै मानिसमा हुन्छ, प्राकृतिक रूपमा भएको कुरा हो यो डाहा भन्ने कुरा। अनि डाहा अति नै हानिकारक बानी हो। डाहाले भरिएका यहुदीहरूकै कारण नै पावल र थेसलोनिकीहरूको बिछोड भयो। देख्दै हुनुहुन्छ, डाहाको कारण। डाहाले भरिएका यहुदीहरू नै पावल र सिलासलाई थेसलोनिकीबाट धपाए। धपाउने को हो? डाही यहुदीहरू। डाहा यस्तो बानी हो जसले सधैँ अरूको नोक्सानी गर्न चाहन्छ। डाहाले सधैँ अरूको नोक्सानी गर्न चाहन्छ, अरूको कुभलो र हानि भएको देख्न चाहन्छ डाहाले। डाहाको मुख्य चिन्ह यो हो प्रियहरू, डाहाले भरिएको मानिसले सधैँ आफूभन्दा माथिल्लो सिँढीमा भएको व्यक्तिको खुट्टा तानेर उसलाई तल झारेर आफू त्यस ठाउँमा उक्लिन चाहन्छ। डाहाले भन्छ, यदि मसँग यो कुरा हुन सक्दैन भने अरू कसैसँग पनि नहोस्। त्यसैले त तपाईँ र मैले काम गर्ने कम्पनीमा तपाईँ र मैले के अरे अनुभव गरेको कुरा हो यो, कसरी खुट्टा ताना तान हुन्छ भन्ने कुरा। त्यो सबै डाहाको कारण हो। इभन मण्डलीमा खुट्टा ताना तान हुन्छ, अरू त कुरो छोडौँ न। वाइ? डाहाको कारण। हेर्नु है त, कुनै भाइले राम्रोसँगले बजाउँछ, राम्रोसँगले गाउँछ, राम्रोसँगले चाहिँ के अरे आराधना लिड गर्न चाहन्छ भनेदेखि डाहाले भरिएका मानिसहरू सोच्न थाल्छन्, म कहिले त्यो ठाउँमा पुगेर त्यसलाई तल झार्नु, कहिले पुलपिटमा उभिन पाउँछु भनेर चाहिँ मानिसहरू डाहाले भरिएर चाहिँ के अरे पुलपिट ताकेर बसेका हुन्छन्। कहिले कसरी पास्टरलाई चाहिँ तल झारौँ र म त्यो पुलपिटमा पुगौँ। मण्डली विभाजन किन भएको? के लाग्छ तपाईँहरूलाई? सबै डाहाको कारण होइन र? डाहा अति नै खतरनाक पाप हो प्रियहरू। डाहाले काहीँ पनि राम्रो गर्दैन। डाहाले अन्त्यमा गएर आफ्नै जीवन नष्ट गर्ने हो, अरूको होइन। हुन त डाहाले जहिले पनि अरूको जीवन नष्ट गर्न चाहन्छ, नष्ट गर्ने नियति लिएर काम गर्छ, तर अन्त्यमा उसको जीवन त्यही डाहाले नष्ट हुन्छ। देख्दै हुनुहुन्छ थेसलोनिकीहरूको के अरे यहुदीहरूको के अरे डाहाले गर्दाखेरि पावलले के भन्छन्, उनीहरूमाथि परमेश्वरको क्रोध परेको छ। डाहाले भन्छ यदि मसँग यो कुरा हुन सक्दैन भने अरू कसैसँग पनि नहोस्। डाहाले चाहेको कुरा प्राप्त गर्न मात्रै खोज्दैन प्रिय, बरु त्यसलाई नष्ट गर्न, त्यसको उचित मालिकलाई नाश गर्न, नष्ट गर्न र हानि पुर्याउन हर प्रयास गर्छ डाहाले। एक्ज्याक्टली यहुदीहरूले त्यही गरे। डाहाको कारण ख्रीष्टलाई क्रुसमा झुन्ड्याएर मारे, डाहाको कारण अगमवक्ताहरूलाई ढुङ्गाले हानेर मारे, डाहाको कारण पावल र सिलासलाई थेसलोनिकियाबाट धपाए। र बिचरा एउटा आत्मिकी परिवार, आत्मिकी बाबु र छोराछोरीको बीचमा डाहाको कारण शारीरिक दूरी आयो। देख्दै हुनुहुन्छ, डाहाको कारण कैनले हबिललाई मार्यो। कैनले डाहाकै कारण मारेको आफ्नो भाइ हबिललाई।
पहिलो मृत्यु डाहा। डाहा सबै प्रकारका सम्बन्धहरूको हत्यारा बानी हो। डाहाले नै सम्बन्धमा बिछोड ल्याउँछ। डाहाकै कारण हाम्रा राम्रा र हितैषी सम्बन्धहरू पनि नष्ट हुन्छन्। डाहाले घर परिवारको प्रेममा विष घोल्छ र परिवार टुट्छ। डाहाकै कारण विश्वासी बीच झगडा हुन्छ र मण्डली विभाजन हुन्छ। यहुदीहरूको डाहाकै कारण पावल, सिलास र थेसलोनिकीहरू विश्वासीहरूको बिछोड भयो। डाहा एक अति नै हानिकारक पापी बानी। त्यसैले याकुबको पुस्तकलाई हेर्न सक्नुहुन्छ, लेखेर लैजानु होला। याकुबको 3 अध्यायको 16 पदमा पढ्नेछु। याकुबले के भन्छन्? किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, देख्दै हुनुहुन्छ, डाहाले स्वार्थपूर्ण अभिलाषा बोकेको हुन्छ, हेर्नु है त। अनि उनले भन्छन् किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, 3 अध्याय, याकुब 3 अध्यायको 16 पद यदि निकाल्न सक्नु भने झनै राम्रो, पढ्नुहोस् आफ्नो बाइबलमा। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हर किसिमको भ्रष्ट काम हुन्छ। भ्रष्ट कामको सुरुवात केले गर्छ त भन्नुहुन्छ भने डाहाले। सो भ्रष्ट कामको जरो के हो त, जड के हो त भन्नुहुन्छ भने डाहा। त्यसैले पहिलो थेसलोनिकी 2 अध्यायको 16 पदलाई पनि पढ्नुहोस्। पावलले के भन्छन्? अरूको डाहा गर्ने पापी बानीले अनन्त आफूमाथि नै परमेश्वर क्रोध ल्याउँछ। नोट गर्नुहोस्, पावलले क्रोध पर्नेछ भनेर भनेनन् यहाँ। ओ डाहा गर्ने यहुदीहरूलाई परमेश्वर क्रोध पर्नेछ भनेनन् उनले, अथवा पर्न सक्छ भनेनन् उनले। तर उनले के भने, परमेश्वरको क्रोध तिनीहरूमाथि परेको छ। It's already, उनीहरू परमेश्वरको क्रोध मुनि छन्, किनकि डाहा एउटा पापी स्वभाव हो। अनि त्यही पापी स्वभावको लागि नै ख्रीष्ट कलवरीको क्रुसमा मर्नुभयो। त्यही डाहा एउटा एक प्रकारको पापदेखि तपाईँ र मलाई बचाउन ख्रीष्ट आफै क्रुसमा बलिदान हुनुभयो। डाही बानी भएका यहुदीहरू गलत लगायत सम्पूर्ण मानिसहरूमाथि परमेश्वर क्रोध परिसकेको छ। डाही बानी भएका सबै मानिसहरू परमेश्वर क्रोधमा परिसकेका छन्। उनीहरूको न्याय निश्चित रूपमा तोकिएको छ। त्यसैले पावल के भन्छन्, अन्त्यमा परमेश्वरको क्रोध तिनीहरूमाथि परेको छ। यसैले प्रियहरू, हाम्रो लागि प्रश्न यो, कतै हामीले पनि डाहालाई आफ्नो हृदयमा पालेर राखेका त छैनौँ? याद गर्नुहोस्, त्यही डाहाको कारण नै, त्यही डाहाको पापको कारण नै तपाईँ र मेरो निम्ति ख्रीष्ट क्रुसमा मर्नुभयो, तपाईँ र मलाई बचाउन, तपाईँ र मेरो उद्धार गर्न, अनि तपाईँ र मेरा सबै प्रकारका पापहरू, डाहा लगायत सबै प्रकारका पापहरू क्षमा गरेर तपाईँ र मलाई आफ्ना प्रिय छोराछोरी बनाउनु भएको छ। सो प्रिय छोराछोरीहरूमा डाहा जस्तो पापी स्वभाव हुनु हुँदैन। परमेश्वरका प्रिय छोराछोरीहरूमा परमेश्वर पिताका, आफ्ना पिताका स्वभावहरू हुनुपर्दछ, पवित्र आत्माका फलहरू हुनुपर्छ। प्रेम, दया, सहनशील, धैर्यता, क्षमा। सो कतै हामीले पनि डाहालाई आफ्नो हृदयमा पालेर राखेका त छैनौँ? डाहा कारण घर परिवार, मण्डली परिवार, साथीभाइहरूको सम्बन्ध बिग्रिँदै र बिछोडिँदै गएको त छैन? प्रियजन, डाहा खतरनाक पाप हो। यसैले इमान्दार र साँचो हृदयदेखि साँचो पश्चाताप गरौँ र डाही बानी त्यागेर प्रेमी बानीको प्रतिस्थापना गरौँ। सम्पूर्ण रूपमा छोडपत्र गरौँ डाहासँग र प्रेमी स्वभावलाई प्रतिस्थापना गरौँ। यद्यपि डाही बानी भएकाहरू माथि परमेश्वर क्रोध परेको भए पनि पश्चाताप गर्ने र परमेश्वरको प्रेमी मार्गमा फर्कनेहरूको लागि भने परमेश्वरको अनुग्रह अहिले पनि छ, तर एकछिनपछि नहुन सक्छ। अहिले छ तर एकछिनपछि नहुन सक्छ, किनभने ख्रीष्ट जुनसुकै बेला आउन सक्नुहुन्छ। जुन दिन ख्रीष्ट फर्किनुहुन्छ, जुन बेला ख्रीष्ट फर्किनुहुन्छ, अनुग्रह सकिन्छ। त्यसैले म तपाईँहरूलाई भन्ने गर्छु नि, हामी विश्वासी जीवन भोलिको लागि होइन, आजको लागि जिउँछौँ। भोलिको दिनले भोलि नै विचार गर्छ। सो आज मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ र एकअर्कासँग कस्तो छ भनेर हामीहरूले जाँच्नु अति नै महत्त्वपूर्ण कुरा हो र त्यो सम्बन्धलाई बनाउनु, फेरि पनि सुधार्नु अति नै महत्त्वपूर्ण कुरा हो। सो एकछिनको लागि सोच्नुहोस् न, यदि मैले भविष्यको लागि जिउन थालेँ भनेदेखि त्यो डाहालाई त्याग्न सक्दिनँ, राइट? तर आजको लागि मात्रै म जिउन थालेँ भनेदेखि आजको दिन त म सक्छु नि त त्यो डाहालाई त्यागेर जीवन जिउन सक्छु, सक्दिनँ भन्नु त? त्यसैले विश्वासी जीवन भनेको हामी प्रत्येक दिन जिउने जीवन हो, भोलिको चिन्ता गर्ने कुरा होइन। भोलिको चिन्ता गर्नु पर्दैन, किनभने परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ। जसले परमेश्वरमा भरोसा राख्छ उसको हृदय परमेश्वरमा स्थिर रहन्छ। किनकि हामीहरूले भजन सङ्ग्रहमा हेऱ्यौँ, धर्मीहरू डग्दैन तर दुष्टहरूको परमेश्वरले न्याय गर्नुहुन्छ। धर्मीहरू किन डग्दैनन्? किनकि उनीहरू नडग्ने परमेश्वरमा भरोसा गर्छन्। थेसलोनिकीहरूसँग पावल छुटिनेको पीडा मैले आफ्नो जीवनमा अनुभव गरेको छु। यद्यपि म 2 हप्ताको अल्प समय युवनलाई छोडेर नेपाल गएको थिएँ, मण्डली छोडेर नेपाल गएको थिएँ, तर मेरो शरीर नेपालमा थियो, मेरो हृदय र मेरो मन युवनसँग थियो र मण्डलीसँग थियो। किनभने मण्डली यद्यपि मेरो होइन, म मण्डलीको हुँ, म मण्डली हुँ, तर एउटा मण्डलीको गोठालो मलाई परमेश्वरले बनाउनु भएको निम्ति म मण्डलीप्रति अति नै सोचमा हुन्छु। अनि इबोन भनेको मेरो परमेश्वरले मलाई जीवनसाथी दिनुभएको एउटा सहयात्री हो। त्यसैले इबोन र मण्डली मेरो लागि सबै कुरा हो। त्यसैले मेरो 2 हप्ता म नेपालमा हुँदाखेरि भनेको मेरो शरीर त्यहाँ थियो। खाना खाँदाखेरि बाबा आमासँग बसेर कुरा गर्दाखेरि मेरो शरीर त्यहाँ हुन्थ्यो, तर मेरो सोचाइ, मेरो विचार, मेरो मन, मेरो सबै कुरा मलेसियामा हुन्थ्यो। 19 र 20 पदलाई पढ्नुहोस्। 2 अध्यायको 19 र 20 पदलाई पावलले के लेख्छन् त्यहाँनिर, आउनुहोस् पढौँ। हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हो। थेसलोनिकीहरू नातामा पावलका विश्वासी दाजुभाइ र दिदीबहिनीहरू मात्र थिएनन्, तर हाम्रा प्रभु येशू जब आउनुहुन्छ, पावल लेख्छन्, त्यस बेला उहाँको सामुन्ने, येशू प्रभुको सामुन्ने हाम्रो आशा, पावलको आशा, आनन्द वा गर्वको मुकुट थेसलोनिकीहरू। अनि उनले फेरि थप्छन्, फेरि त्यही कुरालाई दोहोऱ्याउँछन्, निश्चय हाम्रो गौरव र आनन्द तिमीहरू नै हो। अब यहाँनिर एकछिन मसँग सोच्नुहोस् प्रियहरू, एकछिन सोच्नुहोस्, हाम्रो भाइ, विशेष गरेर हामीहरूले भन्नुपर्दाखेरि भनेको हाम्रो भाइ सुदीप फुटबल खेल्न जानुहुन्छ, राइट? कहिलेकाहीँ, हो कि होइन? सायद प्रब्लली उहाँलाई अनुभव होला, के अरे खेल जितेर पाउँदाखेरि पाउने पदकको बारेमा उहाँलाई केही अनुभव होला। ओके, जब खेल जित्नुहुन्छ उहाँहरूको टिमले, त्यतिखेर जब उहाँहरूले पदक पाउनुहुन्छ, त्यो पदक पाउँदाखेरि उहाँलाई कस्तो होला? ओके, एउटा जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हासिल गरे जस्तो हुन्छ नि त खेलाडीलाई, हो कि होइन भन्नु त? त्यस्तै खेलाडीले पाउने स्वर्णपदक जस्तै पावलको लागि थेसलोनिकीहरु गौरवको मुकुट अर्थात् ख्रीष्टमा विजयको ट्रफी थिए। पावलले भन्न खोजेको त्यो। सोच्नुहोस्, एउटा खेलाडीको लागि सुनको पदक अत्याधिक महत्त्वपूर्ण हुन्छ, किनभने उसले वर्षौं वर्ष परिश्रम गरेर खुन पसिना बगाएर खेलमा भाग लिएर पदक जितेको हुन्छ। अनि त्यो पदक उसको लागि महत्त्वपूर्ण हुँदैन र? अफकोर्स उसको मेहनत हुन्छ त्यहाँ, उसको परिश्रम हुन्छ त्यहाँ, उसले पसिना बगाएको हुन्छ, खुन पसिना त्यसमा बगाएको हुन्छ, अनि गएर मात्रै त्यो पदक जितेको हुन्छ। त्यस्तै पावलको लागि थेसलोनिकीहरु पनि नष्ट भएर जाने सुनको पदक होइन, तर अनन्त जीवनको लागि ख्रीष्ट प्रभुको रगतले किनेका गौरवका मुकुट थिए। किनभने पावलले थेसलोनिकीहरूलाई सुसमाचार सुनाउने क्रममा पिटाइ खाए, अपमान सहे, बेइज्जत सहे, आफ्नो जीवनको प्रवाह नगरी थेसलोनिकीहरूलाई ख्रीष्टमा जितेका थिए उनले। यसैले पावलको लागि थेसलोनिकीहरू ख्रीष्ट प्रभुको अनमोल रगतले किनेका गौरवका मुकुट थिए। देख्दै हुनुहुन्छ कति महत्त्वपूर्ण मानिसहरू थिए उनीहरू पावलको निम्ति, किनकि उनले परिश्रम गरेर जितेका थिए ख्रीष्टमा सुसमाचार प्रचारद्वारा। कसरी पावलले उनीहरूको व्यवस्था गर्न सक्छन् होला भन्नु त? अब सक्छन् त? नो। इभन त्यहाँनिर पावललाई आरोप लगाइएको थियो, खोइ त तिमीहरूलाई पावलले प्रेम गर्थ्यो भने तिमीहरूलाई किन छोडेर भाग्थ्यो र आफ्नो जीवन बचाउन भनेर मानिसहरूले आरोप लगाए तापनि यहाँबाट प्रमाणित हुन्छ कि नो, पावललाई थेसलोनिकीहरूको व्यवस्था होइन। कसरी एउटा गर्वको मुकुटलाई उनले व्यवस्था गर्न सक्छन्? नो। जसलाई उनले परिश्रमको दुःख, कष्ट, यातना, अपमान सहेर, पिटाइ खाएर ख्रीष्टमा जितेका थिए। यसैले शरीरमा पावल एथेन्स सहरमा थिए, तर उनको हृदय, मन, सोचाइ, विचार थेसलोनिकीहरूसँग थियो। पावल थेसलोनिकीहरूसँग बिछोड हुनु परेकोमा बेचैन थिए, बेचैन थिए। त्यहाँनिर 3:8 पदमा हेर्नुहोस्, 3:8 पदमा उनले के लेख्छन् पढ्नु त 3 अध्यायको 8मा, किनकि यदि तिमीहरू प्रभुमा दरिला रह्यौ भने हामी जीवित रहन्छौँ। देख्दै हुनुहुन्छ, उनी जीवित भए तापनि यहाँनिर पावलको शब्द अनुसार तपाईँ र मैले हेऱ्यौँ भनेदेखि उनीहरू जीवित एउटा जिउँदो लास जस्तो पाउँछौँ हामी थेसलोनिकीहरूसँग छुट्टिएर, के अरे शारीरिक रूपमा छुट्टिएर बस्नु पर्दाखेरिको पीडा देख्दै हुनुहुन्छ, छटपटी देख्दै हुनुहुन्छ। उनकै शब्दमा, पावलकै शब्दमा भन्ने हो भने थेसलोनिकीहरूसँगको बिछोडको कारण उनी जीवित त थिए, तर जीवन नभएको जिउँदै मरेको लास भएका थिए भन्दा फरक पर्दैन। That's how he loved that. पावलको प्रेम देख्दै हुनुहुन्छ थेसलोनिकीहरूप्रति, जसरी ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभयो र आफैलाई हामी पापी छँदै क्रुसमा बलिदान दिनुभयो। देख्दै हुनुहुन्छ प्रेम, ख्रीष्टको प्रेम। अनि ती प्रेमद्वारा पावललाई परमेश्वरले आफ्नो बनाउनु भएको थियो। अहिले पावलले थेसलोनिकीहरूलाई त्यही सुसमाचारद्वारा ख्रीष्टको बनाए, अनि ख्रीष्टको बनाइसकेपछि उनीहरू पावलको निम्ति त्यति नै महत्त्वपूर्ण भएका छन् जति पावल ख्रीष्टको निम्ति महत्त्वपूर्ण थिए, जति तपाईँ र म ख्रीष्टको निम्ति महत्त्वपूर्ण छौँ। कसले भन्न सक्छ कि पावललाई थेसलोनिकीहरूको वास्ता थिएन? बाबु आमाले आफ्ना छोराछोरीको जसरी चाहना गर्छ त्यसरी नै पावल थेसलोनिकी विश्वासी दाजुभाइ र दिदीबहिनीहरूको चाहना गर्थे। यसैले 17 र 18 पदलाई फेरि पनि हेर्नुहोस्, त्यहाँनिर पावलले के लेख्छन्?
17 र 18 पदमा उत्कृष्ट इच्छाले तिमीहरूलाई आम्ने सामने भेट गर्न उत्सुकताका साथ हामीले चेष्टा गर्यौं, किनकि हामी तिमीहरूकामा आउन खोजेका थियौं। म पावल चाहिँ बारम्बार आउन चाहे, तर शैतानले हामीलाई रोक्यो। शैतानले पावललाई कसरी रोक्यो भन्ने कुरा पावलले खोलेको छैन यहाँनिर, किनकि पत्र लेख्नुको मुख्य कारण वा विषय यो कुरा पर्दैन। यसैले यस विषयमा मैले पनि चुप बस्नु बुद्धिमानी हुन्छ। महत्त्वपूर्ण विषय भनेको पावल थेसलोनिकीहरूलाई भेट्ने उत्कृष्ट इच्छाको, उत्कृष्ट चाहनाको विषय हो। किनकि यहुदीहरूले चाहिँ थेसलोनिकीहरूलाई भड्काउन खोजिरहेका थिए। पावलले तिमीहरूलाई प्रेम गर्थ्यो भनेदेखि फर्केर आइहाल्थ्यो नि। सो त्यसको प्रत्युत्तरमा पावल यहाँनिर थेसलोनिकीहरूलाई उत्साह दिँदैछ र भन्दैछन्, कसरी म तिमीहरूको आत्मिकी बुवा, म तिमीहरूको आत्मिकी दायामा, म तिमीहरूको प्रेरित, म तिमीहरूको पास्टर कसरी तिमीहरूलाई बिर्सिन सक्छु? कसरी तिमीहरूदेखि छुटिएर मलाई बस्दाखेरि शान्त भएको छ? नो, म त मरेको लास जस्तो भएको छु। त्यति चाहना गर्छु म तिमीहरूसँग आम्ने सामने भेटेर सङ्गति गर्न, तर समाउ शैतानले मलाई आउन दिएन, शैतानले मलाई रोक्यो। कसरी रोक्यो हामीलाई थाहा छैन। एकछिन सोचौँ, 3 हप्ताको छोटो समयमा कसरी पावल र थेसलोनिकीहरूको सम्बन्ध यति घनिष्ठ भयो? लामो पनि त होइन नि त। इभन सोच्नुहोस्, तपाईँ र म हामीहरू भेला भएर सङ्गति गर्न सुरु गरेको लगभग 2 वर्ष, कसैसँग 1 वर्ष भयो होला, कसैसँग 2 वर्ष, कसैसँग 3 वर्ष, कसैसँग 5 वर्ष भइसक्यो है। किनभनेदेखि हाम्रो विनोद भाइले हामी पुछुङमा छँदै हामीसँग सङ्गति गर्दै आउनुभएको, उहाँको कुरा छिरिङको कुरा गर्ने भनेदेखि 10 वर्षभन्दा बढी भयो हामीहरूले सङ्गति गरेको, हो कि होइन? तर यहाँनिर हेर्नुहोस्, 3 महिना, 3 महिना कति, 3 महिना, 3 महिना भनेको कति हप्ता? 12 हप्ता है। 12 हप्तामा देख्दै हुनुहुन्छ कसरी उनीहरूको सम्बन्ध यति घनिष्ठ भयो, जसको कारण थेसलोनिकीहरू पावललाई भेट्न उति नै उत्कृष्ट इच्छा, चाहना र उत्साहित भएको पाइन्छ जति पावल थेसलोनिकीहरूलाई भेट्न उत्कृष्ट चाहना गरेर उत्साहित भएको हामी देख्छौँ। 3 अध्यायमा हेर्नु त, विशेष गरेर 6 पदलाई हेर्नुहोस् 3 अध्यायको। तर अहिले तिमोथी तिमीहरूबाट हामी कहाँ आएर तिमीहरूको विश्वास र प्रेमको असल खबर हामीलाई सुनाए। तिमीहरूले हामीलाई भेट्न ज्यादै इच्छा गरे सधैँ प्रेमसँग हाम्रो सम्झना गर्छौ भन्ने खबर तिनले दिए। हामी पनि तिमीहरूलाई भेट्न त्यत्तिकै चाहना गर्छौँ। यो एकपट्टिको चाहना होइन, दोहोरो चाहना देख्दै हुनुहुन्छ। त्यसैले अध्याय 2 अध्यायको 7 र 8 अनि 11 पद पढ्नुहोस्। त्यहाँनिर पावलले के भन्छन्, 3 हप्तामा पावल र थेसलोनिकीहरू दुई अन्जान मानिसहरूको बीच सुसमाचारले जोडेको सम्बन्ध बाबुआमा र छोराछोरीको जस्तो घनिष्ठ भएको थियो। किनकि थेसलोनिकीहरूको साथमा पावल रहँदा बाबु र आमाको भूमिका खेलेका थिए उनले। धाई आमाले चाहिँ उनीहरूलाई प्रेम गरेर बाबुले चाहिँ अर्ती उपदेश दिँदै ख्रीष्ट विश्वासमा साहसिलो भएर स्थिर रहन आदेश दिए। घनिष्ठ सम्बन्ध कसरी निर्माण हुन्छ प्रिय? एकअर्कामा घनिष्ठ सम्बन्ध हामी कसरी निर्माण गर्न सक्छौँ? जब एकअर्कासित बसेर चिनजान र कुराकानी गरिन्छ, घनिष्ठ सम्बन्ध त्यतिकै स्थापना हुँदैन। जब हामी एकअर्कासँग बसेर भलाकुसारी, चिनजान र कुराकानी गरिन्छ, जब हामी वास्ता गरेर एकअर्काको घर परिवारको बारेमा सोच्छौँ, कामको बारेमा सोच्छौँ, कम्पनीको बारेमा सोच्छौँ, उनीहरूको के अरे तनखाको बारेमा सोच्छौँ, उनीहरूको के अरे दुःख र सुखको बारेमा सोच्छौँ, अनि त्यहाँबाट घनिष्ठ सम्बन्ध बन्दै जाने हो एकअर्कासँग। विदेश आउनुको उद्देश्य कारणको खोज तलास गरिन्छ। जब जीवनका कठिनाई, खुसी, आनन्दको विषयमा बुझ्ने प्रयास गरिन्छ, प्रार्थना गरिन्छ र प्रभुको वचनबाट सिकेका कुराले एकअर्कालाई अर्थी, उपदेश, हौसला र उत्साह दिन्छ। अनि त्यहाँबाट घनिष्ठ सम्बन्ध स्थापना हुन्छ। सोच्नुहोस्, बजार एकछिनको लागि तपाईँ जाने बजारको बारेमा एकछिन सोच्नुहोस् र एकछिन त्यो ठाउँलाई सोच्नुहोस् जुन धार्मिक स्थल मानिन्छ। यी दुईटा ठाउँलाई एकछिन मसँग सोच्नुहोस्। बजार र धार्मिक विधि पुरा गर्ने धार्मिक ठाउँहरूमा एक अर्काको कसैलाई वास्ता र फिक्री हुन्छ? हुन्छ? किन? किनकि बजारमा र धार्मिक स्थलहरूमा आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न आउने र पुरा भएपछि फर्किने मानिसहरू मात्र हुन्छन्। कसैलाई एकअर्कासँगको सम्बन्ध हुँदैन। कोही आओस्, कोही जाओस्, कोही मरोस्, कोही बाँचोस्। नो, हेर्नु है त, आजको मण्डली पनि बजार र धार्मिक विधि पुरा गर्ने ठाउँ बन्दै गएको छ। मण्डली पनि। यसैले त एउटा विश्वासीले अर्को विश्वासी चिन्दैन, एउटा विश्वासीलाई अर्को विश्वासीको नाम थाहा छैन, एउटा विश्वासीलाई अर्को विश्वासीले के मन पराउँछ त्यो पनि थाहा छैन, एउटा विश्वासीले अर्को विश्वासीले विवाह गरेको छ त्यो पनि थाहा छैन, गर्लफ्रेन्ड छ कि छैन त्यो पनि थाहा छैन, छोराछोरी छन् कि छैन त्यो पनि थाहा छैन। बजार जस्तै भएन मण्डली, धार्मिक स्थान पुरा गर्न आउने ठाउँ जस्तै भएन। ओ मण्डली जानुपर्छ, किन जानुपर्छ? म विश्वासी हुँ। विश्वासी भएको कारणले गर्दा धार्मिक काम कार्य पुरा गर्न मण्डली जानुपर्छ। सङ्गति गर्ने मन लिएर आए पो एकले अर्काको वास्ता र फिक्री गरिन्छ, सँगै बसेर सोधपुछ गरिन्छ, एकले अर्कासित दुःख सुख आनन्द र पीडाका कुराहरू आदान प्रदान गरिन्छ, हौसला दिइन्छ र उत्साह लिइन्छ, दिने र लिने काम गरिन्छ। तर विश्वासीहरू बजार आउने ग्राहक बनेर सङ्गति आउँछ, उनीहरूको काम पुरा भए नभएसम्म आफ्नो प्राणभन्दा प्यारो फोनसँग कुराकानी गर्छन्, मान्छेसँगको वास्ता छैन, विश्वासीहरूसँगको वास्ता छैन। फोनै प्राणभन्दा प्यारो छ, त्यसलाई एकछिन एकातिर राख्न सक्दैनन् विश्वासीहरू। अनि त्यहाँबाट एकअर्कामा भलाकुसारी र सङ्गति गर्न सक्दैन। 24 घन्टा जतिखेर पनि, इभन कुरा गर्दाखेरि पनि यता के अरे कोही मसँग कुरा गरिरहेको छ, म फोन चलाइराखेको छु, ऊ कुरा गरिरहेको छ, के अर्थ भयो त्यो कुराको? मलाई भन्नुहोस् न, तपाईँसँग म कुरा गर्दैछु, तपाईँ फोन चलाएर बस्नुभएको छ, त्यसको के अर्थ भयो? के देखाउन खोज्नुभएको तपाईँले भन्दा? त्यसले त के देखायो त भन्नुहुन्छ भनेदेखि म तपाईँको लागि इम्पोर्टेन्ट नै छैन। I'm sorry, यदि त्यस्तो खालको कुनै समयमा तपाईँहरूको जीवनमा घटेको घटना छ र तपाईँ त्यसमा हुनुहुन्छ भने सरी, म माफ गर्नुहोला। That's the reality त आजको दिनमा हामीहरूले रियालिटी पाउँछौँ। परिवारसँग बसेर खाना खाँदैछ टेबलमा, बाउले आफ्नै फोनतिर छ, छोरो आफ्नै फोनतिर छ, छोरी आफ्नै फोनतिर छ, आमा आफ्नै फोनतिर छ, के अरे खाना कतिखेर छ कसैले हालिदियो हाल्दैन त्यो पनि थाहा छैन। Come on, this is not Christian life. It's not fellowship. यसलाई फेलोसिप भनिँदैन। प्रिय, I'm sorry. I'm very, very sorry for this.
यो धार्मिक विधि पुरा गर्न आउने ठाउँ होइन। यो परमेश्वरका मानिसहरूले सङ्गति गर्न आउने ठाउँ हो। सङ्गति त्यसलाई भनिन्छ जहाँ एकअर्कामा कुराकानी हुन्छ, एकअर्कामा चिनजान हुन्छ, एकअर्काको दुःख र कष्ट बुझिन्छ, एकअर्काको बारेमा सोधिन्छ, पुछिन्छ, प्रार्थना गरिन्छ, हौसला दिइन्छ, उत्साह दिइन्छ। त्यो हो मण्डली, त्यसलाई मण्डली भनिन्छ। त्यो हो सङ्गति, त्यसलाई सङ्गति भनिन्छ। त्यसैले 2 घन्टाको लागि, 3 घन्टाको लागि हाम्रो फोनलाई हामीहरूले आफ्नो ठाउँमा राख्न सिक्नुपर्ने हुन्छ। फोनले हामीहरूलाई हाम्रो सङ्गतिलाई बाधा पुर्याउन दिनु हुँदैन। सोचौँ, 2 हप्ता अघि एउटा नयाँ भाइ विनोदको साथमा आएका थिए। याद छ तपाईँहरूलाई? याद छ? Okay, good good. त्यसो भने हामी कतिजनाले ती भाइको वास्ता फिक्री गरेर उनीसँग बसेर उनको परिवार, काम, कम्पनी इति इत्यादिको विषयमा कुराकानी र सोधपुछ गरेर घनिष्ठ सम्बन्ध बनाउने उत्कृष्ट चाहना राखेर प्रयास गर्यौँ। कतिजनालाई थाहा छ त्यो भाइको नाम? I'm sorry, brothers. I'm very sorry for this. This is not the church. Church, we must know one another. We love people. त्यो भाइले के भन्यो त भन्नुहुन्छ भने पछाडि गएर मैले अर्को हप्ता मैले विनोद भाइलाई सोद्धाखेरि विनोद भाइले के भन्नुभयो त भन्नुहुन्छ, किन नआएको र त्यो भाइ बोरिङ भयो अरे। Why boring भयो? किनकि ऊ एक्लै थियो, कसैले वास्ता गरेन। I'm so sorry, माफ गर्नुहोस् मलाई। This is the reality, the truth. Where is the love of Christ? खोइ त ख्रीष्टको प्रेम? यदि तपाईँ र मैले उसँग समय बिताएका थियौँ, तपाईँ र मैले यदि उसलाई सोधपुछ गरेका थियौँ, उसँग बसेर चाहिँ घनिष्ठ सम्बन्ध बनाउने प्रयास गरेका थियौँ भनेदेखि सायद त्यो भाइ फर्केर आउने थियो होला। मैले दोष लगाउन खोजेको होइन तपाईँ र मलाई, यो दोष देखाउन खोजेको होइन, न त मैले न्याय गर्न खोजेको, तर यो एउटा सत्यता म भन्दैछु। सेवा सङ्गति भनेको हामी एकअर्कालाई ख्याल गर्न आउँछौँ, एकअर्काको वास्ता गर्न आउँछौँ, फिक्री गर्न आउँछौँ। त्यो भाइ किन फर्केर आएन? हामी कसैलाई चासोको विषय बनेको छ? पावललाई हेर्नुहोस्, उनी थेसलोनिकी जान असफल भए, तर शैतानले गर्दा म तिमीहरूलाई भेट्न आउन सकिनँ भन्दै शैतानमाथि दोष थुपारेर चुपचाप बसेनन्। 3 अध्यायको 1 र 2 लाई पढ्नुहोस्, त्यहाँनिर पावलले के भन्छ, 3 अध्यायको 1 र 2 पद।
यसकारण जब हामीले सहन सकेनौँ तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौँ।
या 2 पदलाई पनि पढ्नुहोस्।
र तिमीहरूलाई विश्वासमा स्थिर गराउन र अर्थी उपदेश दिन परमेश्वरमा ख्रीष्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीले पठायौँ।
देख्दै हुनुहुन्छ, उसले पावलले ओके मलाई शैतानले आउन दिएन, शैतानमाथि दोष थुपारेर चुप बसेनन्, तर यस कारण उनले भन्छन् जब हामीले सहन सकेनौँ तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौँ र तिमीहरूलाई विश्वासमा स्थिर गराउन अर्थी उपदेश दिन परमेश्वरमा ख्रीष्टका सुसमाचारको सेवक हाम्रा भाइ तिमोथीलाई हामीहरूले पठायौँ। पावलले उनीहरूको चासो राखेका थिए। पावल थेसलोनिकीहरूको यति धेरै चासो राखेको र भेट्न चाहेको हामी पाउँछौँ कि आफू जान नसक्दा उनको सहनशीलताले काम गर्न छोड्यो। उसले जसले गर्दा मूर्तिहरूको गढ, मूर्तिहरूको ठाउँ, मूर्तिहरूको सहर एथेन्समा एक्लै छोडिन पावल राजी भए र तिमोथीलाई पठाए। प्रिय दाजुभाइ, मण्डली बजार होइन, न त विधि पुरा गर्ने धार्मिक ठाउँ हो यो। यसैले सङ्गति आउँदा ग्राहक र विधि पुरा गर्न आउने भक्तको स्वभाव बोकेर अब उसो तपाईँ र म चाहिँ नआउँ।
सङ्गति भनेको गीत गाउनु र वचन सुन्नु मात्र होइन, तर एकले अर्काको चासो गरेर पारिवारिक घनिष्ठ सम्बन्ध बनाउनु, हौसला र उत्साह दिनु हो, साथै अर्ती र उपदेश दिनु र लिनु हो मण्डली भनेको। यो कार्य हाम्रो व्यवहार र स्वभावमा प्रकट भएको होस् प्रिय। हामी एकले अर्कालाई इमान्दार र विश्वासयोग्य साथ व्यावहारिक रूपमा साँचो ख्रिस्टीय प्रेम गर्छौँ भनेर प्रकट गर्ने एउटा व्यवहार चासो हो, ख्याल हो भने अर्को व्यवहार के हो? प्रत्येक हप्ता सङ्गतिमा हुने हाम्रो उपस्थिति हो। हामी किन सङ्गतिमा उपस्थिति हुन्छौँ भन्दाखेरि एकअर्कालाई हौसला दिन, उत्साह दिन, अर्ती दिन, उपदेश दिन, लिन। अनि त्यो काम हामी वचन, परमेश्वरको वचनबाट एक प्रकारले गर्छौँ भनेदेखि अर्को प्रकारले एकअर्काबाट गर्छौँ। फेरि पनि 2 अध्यायको 17 देखि 20 पढ्नुहोस्। त्यहाँनिर यहाँ पावल 17 देखि 20 पदमा यहाँ पावल थेसलोनिकीका विश्वासीहरूको सङ्गति गर्ने इच्छा र उत्कृष्ट चाहना प्रकट गर्छन्। किनकि थेसलोनिकीहरू पावलको लागि छोराछोरी र विश्वासी दाजुभाइ मात्र थिएनन्, तर ख्रीष्ट प्रभुको आगमनको दिन उनको सामु गौरवको मुकुट थिए। हामीहरूले त्यही नजरले एकअर्कालाई हेर्नुपर्ने हुन्छ। हामी एकअर्काको लागि हामीहरूले सोच्नुपर्ने हुन्छ, म मेरो लागि त्यो दाजु अथवा त्यो बहिनी त्यो दिदी मेरो गौरवको मुकुट हो। हामी एकअर्काका गौरवका मुकुट हौँ। पावलले विश्वासी दाजुभाइहरूलाई केवल मानवको दृष्टिकोणले मात्र हेरेनन् प्रियहरू, तर एउटा खेलाडीलाई स्वर्ण पदक जति गौरवशाली हुन्छ त्यस्तै गौरवको मुकुटको दृष्टिकोणले हेरेको हामी पाउँछौँ। त्यो नजरले एकले एक अर्को विश्वासलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले त पावलको लागि थेसलोनिकीहरूको सङ्गति अति नै महत्त्वपूर्ण भएको कारण बारम्बार भेट्ने लक्ष्य राखेर उनीहरूसँग सङ्गति गर्ने उत्कृष्ट इच्छा र तीव्र चाहना पावलले गरेको पाउँछौँ। थेसलोनिकीहरूलाई भेटेर सङ्गति गर्ने कुरामा पावल छटपटिएको देखिन्छ। विश्वासीले सङ्गतिको उत्कृष्ट चाहना गर्नु र सङ्गतिमा बाध्यतावश भेला हुन नपाउँदा पावल चाहिँ छटपटिनु परे, के अरे छटपटिनु भनेको चाहिँ परमेश्वरले ख्रीष्टद्वारा गर्नुभएको प्रेम र अनुग्रहप्रतिको ठिक प्रत्युत्तर हो। कहिले आइतबार आउला र सङ्गति जाउँ भनेर सहनशील भएर पर्खँदा पुरै हप्ता हृदय बेचैन हुनु चाहिँ पवित्र आत्मा विश्वासीमा बास गर्नुभएको छ भन्ने प्रमाण हो। किनभने मानिसहरू स्वभावैले पापी भएको कारण परमेश्वरको आराधना गर्ने सङ्गतिको उत्कृष्ट इच्छा र चाहना गर्नुको साटो यो हप्ता कसरी सङ्गति नजाउँ र के बहाना बनाऊ भन्ने सोचको तनावमा हुन्छ। पावल विश्वासीहरूसँगको सेवा र सङ्गतिबाट वञ्चित हुनु परेको पीडाले छटपटाइएको पाइन्छ, तर विश्वासीहरू सेवामा नजानको लागि के बहाना बनाऊ भनेर हप्ताभरि छटपटिने गर्छन्। पास्टरले सङ्गति किन आएनौ भनेर सोध्यो भने के बहाना बनाउन सक्छु भन्ने कुराको सोच र विचारमा विश्वासीलाई शुक्रबारदेखि नै छटपटी हुन थाल्छ। थेसलोनिकीहरू सङ्गति गर्न पावल बारम्बार थेसलोनिकी जाने प्रयास गर्दा पनि जान असफल भए, तर विश्वासीहरू सङ्गति जान असफल कसरी बनाऊ भनेर छटपटी गर्छन्। पावललाई शैतानले सङ्गति जान रोके, तर विश्वासीहरू आफै बहाना बनाएर सङ्गति विहीन हुन्छन् र शैतानको इच्छा पुरा गरिदिने गर्छन्। शैतान सङ्गतिको विरोधी हो। यसैले त ऊ त उत्पत्तिमा आदम र हव्वा अनि परमेश्वर बीचको सङ्गतिमा बाधा हाल्यो र आदम र हव्वालाई सङ्गति विहीन बनायो। आज विश्वासीहरू स्वयं सङ्गति छोडेर आफै आफ्नो जीवनको बाधक बन्छन्, सङ्गतिको बाधक बन्छन्। नोट गर्नुभयो पावलको छटपटी? जब हामीले सहन सकेनौँ, थेसलोनिकीहरूप्रतिको प्रेमले पावललाई छटपटी मात्र भएन, तर उनको हृदयको अशान्तिले उनको उठीबास नै लगायो।
थेसलोनिकीहरूसँगको बिछोड पावलको सहन सकेनन् उनले, उनको सहनशीलता चुलियो, सहन सक्ने शक्ति अब पावलसित रहेन। यसकारण पावल लेख्छन्, जब हामीले सहन सक्यौँ तब एथेन्समा एक्लै छोडिन हामी राजी भयौँ। थेसलोनिकीहरूको प्रेम र उनीहरूसँगको सङ्गतिको चाहना यति बलियो भयो कि मूर्तिहरूको सहर एथेन्समा पावल एक्लै छोडिन राजी भए र तिमोथीलाई आफ्नो बदलामा थेसलोनिकी पठाए। पावल बाध्यताले मूर्ति पूजा गरेको सहरमा एक्लै बस्न राजी भए, तर आजका धेरै विश्वासीहरू छन् विभिन्न बाध्यताका बहाना बनाएर मूर्ति पूजकहरूसँग रमाउने गर्छन्। किनभने प्राकृतिक स्वभाव अनुसार मानिस परमेश्वरको आराधना र विश्वासीहरूसँगको सङ्गतिबाट भाग्ने मानिस कहिल्यै पनि सङ्गतिको इच्छा र चाहना हुँदैन। विश्वासीको हृदयमा सङ्गतिको इच्छा र चाहना उत्पादन गर्ने कार्य पवित्र आत्मा परमेश्वरले मात्र गर्नुहुन्छ। यसैले यदि तपाईँको हृदयमा सङ्गति नछुटाई आउने बलियो इच्छा र चाहना छ भने ढाडस गर्नुहोस्, ढाडस गर्नुहोस्, किनभने परमेश्वरको आराधना र सङ्गतिदेखि भाग्ने इच्छा र चाहना भएको मानिसलाई परमेश्वरको आराधना र सङ्गतितर्फ भाग्ने विश्वासी केवल पवित्र आत्माले मात्र बनाउन सक्नुहुन्छ। त्यसैले ढाडस गर्नुहोस्। यदि तपाईँसँग त्यो उत्कृष्ट चाहना छ, पावलको जस्तो उत्कृष्ट चाहना छ, कतिखेर सन्डे आउला, कहिले सन्डे आउला, कहिले म गएर मेरा दाजुभाइ दिदीबहिनीहरूसँग भेट गरौँ, कहिले सङ्गति गरौँ, कहिले परमेश्वरको वचन सुनौँ भन्ने तपाईँलाई त्यो उत्कृष्ट चाहना उत्साह जागिरहन्छ भनेदेखि ढाडस गर्नुहोस्, पवित्र आत्मा परमेश्वर तपाईँमा हुनुहुन्छ। बाध्यताको कुरो बेग्लै हो। हामी विदेशमा छौँ, बाध्यता हुन्छ, कहिलेकाहीँ हामी सङ्गति आउन पाउँदैनौँ। यसको मतलब यो होइन कि बाध्यताले आउन नपाउँदाखेरि भनेको के अरे ममा पवित्र आत्मा हुनुहुन्न भन्ने कुरा होइन, तर बाध्यता बहानाको कुरा गर्दैछु म यहाँनिर। बहाना र बाध्यता दुईटा भिन्दै कुरा हो। प्रियहरू, यो चाहना, सङ्गतिको चाहना भनेको नै पवित्र आत्मा वास गर्नुभएको प्रमाण हो। ढाडस गर्नुहोस्, पवित्र आत्मा तपाईँमा हुनुहुन्छ। यदि हामी कसैमा पनि बहाना बनाउने र सङ्गति छोड्ने बानीको आत्मा छ भने समय आजै हो, पश्चाताप गरौँ र प्रभुमा साँचो मन र हृदयले फर्कौँ। अनि नआउने बहानाको खोजी होइन, तर सङ्गति आउने बहानाको खोजी गरौँ र सङ्गतिमा निरन्तर भेला हुन नछोडौँ। नआउने बहाना होइन, तर आउने बहाना चाहिँ खोजौँ। सङ्गतिमा एकसाथ भेला हुन किन छोड्नु हुँदैन हामीहरूले? किनकि जब विश्वासी सङ्गति विहीन भएर बस्छ तब पाप र अधर्ममा फस्न सुरु हुन्छ। सङ्गति निरन्तर जाँदा झुकल पुकलमा पाप गर्थ्यो भने जान छोडेपछि जाने जाने पाप गर्न थाल्छ। अनि जानी जानी पवित्र आत्मा के अरे पवित्र बनाएको ख्रीष्टको अनमोल रगतलाई खुट्टाले कुल्चन थाल्छ र पाप पाएको उद्धार गुमाउँछ। यसैले विश्वासीहरूको लागि प्रत्येक हप्ताको सङ्गति अति नै महत्त्वपूर्ण कुरा। त्यसैले हिब्रूलाई पल्टाउनुहोस्। हिब्रूमा के भनेको छ? हिब्रूले के भन्छन्? हिब्रू 10 अध्यायको 26 पद विशेष गरेर पल्टाएर पढ्नुहोस्। किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गऱ्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। यसकारण विश्वासीको लागि सङ्गति अति नै महत्त्वपूर्ण हुन्छ, किनकि विश्वासीहरूको माझमा, हामी अविश्वासीहरूको माझमा बसेर 6 दिनमा हाम्रो विश्वास डगमगाउन थालेको हुन्छ। यसैले सातौं दिनमा सङ्गति आएर परमेश्वरको वचनद्वारा एक अर्कालाई के अरे दिने र आफूले लिने हौसला, उत्साह, अर्ती, उपदेश, यी कुराहरूले चाहिँ हामीहरूको विश्वासलाई फेरि पनि हामी दरिलो बनाउँछौँ सातौं दिनमा बेला भएर। यसैले हिब्रू 25 पदमा लेख्छन्, त्यहाँनिर हेर्नुहोस् त 25 पदमा के लेख्छन्? प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। कसै कसैको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नजाउँ। हामी चाहिँ कसै कसैको होला, तर हामी चाहिँ, तपाईँ र म चाहिँ एकसाथ भेला हुन नछोडौँ, किनकि प्रभुको दिन नजिक आएको छ। प्रभुको दिन न्यायको एकसाथ भेला भएर परमेश्वरको वचनबाट एकले अर्कालाई हौसला, उत्साह, प्रोत्साहन दिन नछोडौँ, जसरी पावलले आफू जान सकेनन् तर तिमोथी पठाए। हामीहरूले तिमोथी पठाउने होइन, आफै आउने। हाम्रो परिस्थिति, उपस्थिति एकअर्काको लागि उत्साह र प्रेरणाको कारण बनोस् प्रिय। पावलले तिमोथीलाई थेसलोनिकी पठाउनुको मुख्य कारण उत्साह दिन, अर्ती र उपदेश दिन अनि विश्वासमा स्थिर गराउन थियो। हामीले पनि यही नै कार्य गर्नुपर्छ, किनभने 6 दिनमा हामीहरूको विश्वास डगमगाउन थालिसकेको हुन्छ अविश्वासीहरूको बिचमा बस्दाखेरि। यसकारण पावलको उदाहरणलाई पछ्याउँ, एकअर्कालाई सम्झौँ, एकअर्काको वास्ता गरौँ, भेट्ने चाहना राखौँ, सङ्गतिमा नियमित भेला हौँ, एकअर्काको विश्वासलाई बलियो बनाऊ। सङ्गति आउँदा ग्राहक वा धार्मिक विधि पुरा गर्ने नियति लिएर नआउँ। प्रभुको आराधना गर्ने र एकअर्कासँग सङ्गति गर्ने नियत लिएर आउँ। एकअर्काको चासो राखेर सोधपुछ गरौँ, भलाकुसारी गरौँ, बसेर चिनजान गरौँ, आफू पनि चिनौँ, चिनाउँ, आफूलाई पनि चिनाउँ र अरूलाई पनि आफूले चिनौँ। एकले अर्कासँग पारिवारिक घनिष्ठ सम्बन्ध स्थापना गरौँ, किनकि तपाईँ र म दाजुभाइ हौँ। यो परमेश्वरको परिवार, ख्रीष्ट हाम्रो ज्येष्ठ दाजु हुनुहुन्छ। यो परिवारलाई घनिष्ठ बनाउन हामीले तब मात्रै सक्छौँ जब हामी एकअर्कालाई चिन्छौँ, एकअर्कालाई जान्दछौँ, एकअर्कालाई हौसला, उत्साह, प्रोत्साहन दिन्छौँ र विश्वासमा दह्रो बनाउँछौँ। ख्रीष्टको आगमनको आशामा उत्साहित बन्दै त्यस दिनसम्म विश्वासयोग्य रहौँ जुन दिनसम्म ख्रीष्ट आउनुहुन्न। सङ्गतिमा जोडिन कहिले पनि नछोडौँ। प्रभुको आगमनलाई धैर्यताका साथ पर्खँदै प्रेमको परिश्रमद्वारा विश्वासको काम, सुसमाचार प्रचार, विश्वासी र अविश्वासी सबैलाई सुनाउने निरन्तर कार्य गरौँ। यसरी मण्डलीमा भेला हुँदा होस् वा फोनबाट एक अर्काको विश्वास बलियो बनाउने काम गर्न नछोडौँ। जसरी प्रभुले हामीलाई ख्रीष्टद्वारा अनन्त निस्वार्थको प्रेम गर्नुभएको छ, त्यसरी नै पवित्र आत्मा प्रभुले हामीहरूलाई एउटाले अर्कालाई र एउटाले अर्कासँग सबै मानिससँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउनु भएको छ। यसैले म तपाईँलाई अन्तिममा हिब्रूको वचन, हिब्रूले लेखेको परमेश्वरको वचन पढ्नेछु। यसकारण भाइ, येशूको रगतद्वारा महापवित्र स्थान प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याई र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। र हामी निरन्तर उहाँमा विश्वासयोग्य रह्यौँ भनेदेखि ख्रीष्टले नै तपाईँ र मलाई उहाँको आगमनको दिनमा धुनुहुनेछ, पखाल्नुहुनेछ, पवित्र पार्नुहुनेछ, धर्मी बनाउनुहुनेछ। जसरी अहिले हामी धर्मी भएका छौँ, जसरी अहिले हामी पवित्र छौँ, र त्यो दिन हामीलाई सम्पूर्ण रूपमा धर्मी र पवित्र बनाएर आफ्नो राज्यमा प्रवेश गराउनुहुनेछ। त्यो दिनसम्म ख्रीष्टमा दृढ रहौँ र ख्रीष्ट विश्वासमा आफूलाई सधैँभरि स्थिर राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन।
जय मसीह।